Hello and namaste everyone, welcome back my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मङ्गल दाईको घरबाट भ्लग स्टार्ट हुँदैछ। अब चाहिँ हामी पर गाउँ जाने विचार भइसक्यो होइन, त्यही भएर अब गाउँमा सब्जीहरू धेरै फलेको छ अरे, मैले गएर सोरसार सबै एउटै बिना ल्याउनु पर्ने हुन्छ। अनि त्यो ल्याइसकेपछि चाहिँ पकाएर खानुपर्ने हुन्छ। त्यही हो नि। अनि के हेर्नुभएको अङ्कल, के हेर्नुभएको? ए भान्जी, भान्जी, भ्लगमा भान्जी दिदी यहाँ हुनुहुन्छ, भान्जीको आमा मासु आमुनी आउँछ भोलि भ्लगमा होइन। कस्तो लाउँदिनँ तपाईँको झन् खाएको त मेन।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
सरी ल। अनि म चाहिँ यहाँ अब सब्जी लिन जानुपर्ने, त्यो भएर बाइक चाहिँ मेरो यहाँ हाम्रो घर अगाडि छ होइन। अब मैले घरमा गएर मोबाइल माउन्ट ठिक पारेर भ्लग गर्नुपर्ने हुन्छ, यहाँ एक्कासी भ्लग गर्नुपर्ने हुन्छ। अनि हाम्रो घर चाहिँ यो होइन। सो गाइज, अब चाहिँ म यहाँ निस्किनु आँटेको, ऊ माथि हुनुहुन्छ दाईहरू, मङ्गल दाई अनि दाईको दुईवटा छोरीहरू। अनि अब हामी चाहिँ सब्जी लिनु जानु आँटेको ट्याक्कसँग। अब बाइक चाहिँ आफ्नो चाहिँ फेरि कबाडी छ क्या, न्युट्रल नलाई स्टार्टै हुँदैन, समस्या पो छ त, न्युट्रल चाहिँ नलाई होइन। अब चाहिँ म निस्किसकेँ यहाँबाट, ट्याक्कसँग स्पिड जानुपर्ने हुन्छ। फेरि दाइलाई म नभेट्नु सक्छु, यस्तो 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 यस्तरी जानुपर्ने हुन्छ होइन। अब चाहिँ भ्लगमा, एकदम भ्लगमा स्वागत छ तपाईँहरूलाई। यहाँ पनि के को महिला टोलीहरूको गठबन्धन हुँदैछ,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
भ्लगमा स्वागत छ तपाईँलाई। भ्लगमा यो घुल्चुक चाहिँ, यो घुल्चुक बनाउने को इन्जिनियर, मलाई त्यो मान्छेसँग एकदमै रिस उठेको छ, किनभने मेरो यहाँ घुल्चुकले अप्ठ्यारो भयो मलाई यहाँ बाइक कुदाउनु। स्वागत छ तपाईँहरूलाई। ओ यस्तो चाहिँ गर्नु पाइँदैन होइन, जता भेट ओभरटेक गर्ने बाटोतिर चाहिँ लग्दैन हुन्छ। सो गाइज, तपाईँहरूलाई स्वागत छ। यहाँ हाम्रो दाइ बत्तेको बत्ते अगाडि, म पनि पच्याएको पचे होइन। अति चिसो भयो मलाई, हावा पस्यो, कस्तो देखिएको छ थाहा छैन। कुद्दैछौँ आज चाहिँ हामी एकदमै। आवाज कत्रो आएको छ थाहा छैन, मेरो बाइकको मेरो आवाज कत्रो आएको छ थाहा छैन। म यहाँ कराएको कराइछु होइन। अब त्यही त हो नि, लास्टै चिसो भयो मलाई चाहिँ, किन हो कसरी हो थाहा छैन। अनि क्यामेरा एङ्गल पनि कस्तो छ मलाई थाहै छैन, एक पैसाको रत्तीभर पनि मलाई थाहा छैन होइन। अब ए स्पिडै कुदाइदिउँ, के चाहिँ गर्नु त होइन। भरे भएन भने आउँदा बनाउँला। कस्तो देखिएको छ यस्तो दामी, म यस्तो दामी भ्लग खिच्ने मोडमा छु नि साला। आहा आम्मामा, कत्रो स्पिड बत्तेको यार बाइक त एकैछिनमा। फेरि पनि हेलमेट लाएर म आइसकेको छु। यो आन्टीले पनि कति कुद्दो होला यो माछाले, कुकुर भन्दै होला भनौँ, के मतलब कुद्छु, मेरो मर्जी, मेरो बाइक होइन। गफ त दिनै पर्यो नि हो, हल्का हल्का गफ त दिनु पर्यो। ए भगवान् भन्ने टिकटकको हेर्दा हेर्दै बानी बसिसक्यो। ए भगवान् भन्ने, ए भगवान् भगवानीको के ठुलो के के ठुलो, त्यही त हो नि हो भगवान्। ए भगवान्, ए भगवान्, यो के हो, यो के हो? मङ्गलदाईसँग म बाइकमा बत्तेको बत्ते।
ए भगवान् भन्ने बानी नै भइसकेको र म पनि बाइक बेचेर अटो किनौँ कि के हो, अटो कुदाउँदै जिन्दगी चलाउँदै के गर्नु त, आफ्नो नभए पनि अब बाइकले त खानु दिँदैन, भ्लग गरो सब्सक्राइबर बढ्दैन, समस्या, वाच टाइम पनि बढ्दैन, भ्लगमा भ्यू चाहिँ जाँदैन। म त भ्लग नै छोडिदिन्छु यही तरिकाले हो भने त होइन। अनि भ्लग नछोडौँ पनि कसरी यार, भ्युज जिरो, भ्युज केही गरी जाँदैन मासलेहरू, हेर न मेरो पनि भ्लग तेरीमाहरू अलिक राम्रो राम्रो चलेको चलेको मात्रै हेर्छन् सालाहरू। मेरो पनि हेर यहाँ भ्लग अलिअलि, मेरो छैन भ्लगै भ्यू चाहिँ जाँदैन, 200 पनि मरेर पुग्छ, 100 त कुनै कुनै भिडियो, कुनै कुनै त 100 पनि पुग्दैन, 100 चाहिँ कुनै कुनै बेला पुग्छ, कुन भन्दै बढ्दैन मेरो सब्सक्राइबर चाहिँ। किन हो, किन किन यस्तो, किन हो मेरो साथ किन यस्तो अन्याय भयो गाइजहरू? तर मेरो चाहिँ भ्युज नबढेको कारणले म चाहिँ डिमोटिभेट भइसकेको छु, त्यही भएर म अब खासै खासै भ्लग बनाउँदिनँ पनि होला, त्यही भएर अलिक ग्याप पनि लिँदैछु कि बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ हुँदै, अनि फेरि बनाउनु मन लाग्छ र मात्रै बनाएको हो, नत्र त बनाउने त मन त थिएन मेरो पनि। के भन्नु त होइन, बोलेको बोलै छु आज म खतरा, आम्मामा कसले सक्छ मलाई बोल्नुमा त आम्मै खतरै हो म पनि। अनि मेरो बाइकमा चाहिँ एउटा समस्या आएको छ, इन्जिन तात्यो भने तान्नु बन्द, तान्नै सक्दैन। त्यही भएर यो के भएको, कोही मिस्त्री कोही कोहीले हेर्दै हुनुहुन्छ भने के भएको सजेस्ट गरिदिनु होला। हेर्नु त कसैले हेर्नुहुन्न, 100 भ्युज पनि पुग्नु गाह्रो छ होइन, तर पनि कसैलाई थाहा छ भने यो कुरा चाहिँ बताइदिनु होला कमेन्टमा। म कमेन्ट सबैको पढ्छु, ए दुईवटा तिनवटा कमेन्ट आउँछ के नपढ्नु। त्यही त अनि गाइजहरू हामी चाहिँ पुग्न आँटिसक्यौँ। मलाई चाहिँ भाउजूले ल्याइदिन्छन् कि ल्याइदिँदैनन् थाहा छैन, थाहा छैन, मलाई थाहा छैन। मलाई चम्किँदै, मलाई चम्किँदै, ए म त खतरा, कसैले सक्दैन नि फेरिमा। यो के हो, तानी तानी हो। सो गाइज होइन, अहिले चाहिँ हामी ट्याक्क यहाँ आइपुगिसक्यौँ। अनि अब के न के अनि अब तलतिर जान्छौँ, सामान बोक्छौँ, कुद्छौँ, सक्यो, कुरै सक्यो। ऊ दाइले चाहिँ यहाँ मासु ल्याइसक्नुभयो आफ्नो घरको लागि। अनि म चाहिँ यहाँ हेलमेट लगाउनु परेको छ, किनभने यहाँ भ्लग पनि गर्नु पऱ्यो नि त होइन। अब तपाईँहरूलाई म यहाँ फोनमै भेट्छु, हेलमेट सेलमेट गोली मार्दै होइन। अनि अब अहिले चाहिँ म यहाँ तल ओह्रालो जाँदैछु दाइहरूको घरमा। म आफ्नो बाजेको घर जान्न, यहीँ सामान ल्याइदियो भने बोकेर चलिदिन्छु घर, नत्र जानुवाला चाहिँ छैन। फेरि म चाहिँ फाइटर मेन, बाजे साजे सबैसँग फाइट परिहालेको, त्यो भएर जानु जानु छोडेको म बाजेको। अघि भिडियो कस्तो आयो, क्यामेरा एङ्गल मिल्यो मिलेन, मिलेन भने त्यो हाल्दिनँ, फेरि जाँदा बनाउँछु अब हेरेर के छ र, डबल फाइदाकै। तर भ्युज नआएर चाहिँ मलाई बनाउनु मन नलागेको हो क्या खासमा चाहिँ भ्लग। अब भ्युज आयो भने बनाउँछु, यो भिडियोमा 100 कट्यो भने बनाउँछु, नत्र त्यही हो, 100 भ्युज नकटुन्जेलसम्म त भ्लग बन्दै हुँदैन। अर्को अस्ति हालेको भिडियोमा 100 भ्युज कट्यो, त्यही भएर मात्रै बनाएको, नत्र बनाउनै छोडिन्छ। अब त भ्युजै आउँदैन, वाच टाइम पनि आउँदैन, के गर्नु त होइन। बाटो चाहिँ यस्तो छ। अनि हामी चाहिँ यहाँ छौँ, हामी जाँदैछौँ, पुग्नु आँटिसक्यौँ मङ्गल दाईको यहाँ मूल घर। हेलमेट माथि नै राख्नु त हुन्थ्यो, मान्छेले उडाइदिन्छ, यहाँको मान्छेले खतरा छ, उठाएर चल्दियो भने त सक्यो त। यति त फेरि 3500 रुपियाँ भन्दा धेरै हो, हेलमेटै कति 3000 कि कतिको हो। अनि यो मङ्गल दाईको घर चाहिँ फुल आमामा फुल सर चुरी हो नि, ल चुरी चुरी होइन। अनि यहाँ छ सानी कि तानी, आमामा फुलै फुल फुलै फुलको बगैँचामा होइन। के हेलमेट चाहिँ भित्र राखौँ भरे होइन। अब हेलमेट पनि मैले भित्र राखिसकेँ, अब चाहिँ म यता जानुपर्ने हुन्छ। अनि कतिखेर ल्याइदिन्छन् चलिदिनु पर्ने हुन्छ बोकेर। यहाँ आइज आइज, के छ आइज आइज। यो बिरालो तर गाउँको त ठिकै हुन्छ।
हाम्रो ठाउँको चाहिँ हाम्रो घरमा पनि दुइटा आउँछ, मारेर फालिदिन्छु म त बिरालो सिरालो। चोर्छ यार, मार्छु, भात दियो भने चाहिँ खाँदैन, अनि चोरेको चोरै सुँगुरको चारो चाहिँ खाएको खायो होइन। होइन कान्छी? ल ल ठिक छ, अब यहाँ आइपुग्यौँ, धुवै धुवा छ।
कान्छा हो, कान्छी होइन।
अब म अहिलेको भ्लग हेर्नुपर्ने हुन्छ, अनि कस्तो भयो त्यस पछाडि जाँदा बनाउँछु कि बनाउँदिनँ। आइज होइन, अहिले चाहिँ हामी यहाँ फेरि बाइक रोकेको ठाउँमा आइपुगिसक्यौँ। हामीले सामान यहाँ पाइसक्यौँ। के छ कसो छ भित्र तपाईँहरूलाई म घरमा आएर देखाउँछु, देखाइन भने पनि देखाइन, के मतलब होइन।
के मतलब
त्यही त हो नि, मेरो सामान मेरो मर्जी, के खोजेको के यहाँ अनि टक्कमा चाहिँ बाइक पुस्दैछु होइन, पानी परिहाल्यो क्या, मिलिक्कै मिलिक्कै पानी पऱ्यो। अनि यहाँ झुन्डाइराखेको छु सामान चाहिँ मैले, त्यही भएर अब यहाँ ट्याक्क कति पुस्नु हो।
हात.
ल दाइले चाहिँ आलुचा ल्याउँदै हुनुहुन्छ, अनि मैले पनि एउटा चाहिँ खाइदिनु पर्ने हुन्छ, नत्र दाइ रिसाउनुहुन्छ मैले यत्रो दुःखले टिपेको भनेर। यहाँले एउटा
अङ्कल।
मिठो छ होइन, यस्तो चाहिँ मिठो हुन्छ क्या, मिठो अर्ग्यानिक कुराहरू भनेको जे पनि मिठो हुन्छ,
के गर्नु कहाँ जाने हो?
मिठो होइन।
भेट्दै भेट्दैन त्यहाँ।
त्यो हो। अब तपाईँहरूलाई म एकैचोटि घर पुगेर भेट्छु यता।